नाममा तपाईहरु सबैजनालाई जय मसीह। म अगापे मण्डलीको पास्टर वीरेन्द्र धनुषे तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर फेरि पनि उपस्थित भइसकेको छु। आज हामी परमेश्वरको वचन पहिलो कोरिन्थी 13 अध्यायबाट 1 पददेखि 13 पदसम्म म तपाईहरुको लागि परमेश्वरको वचन वाचन गर्ने नै छु र त्यसपछि हामी यसबाट व्याख्या गर्नेछौँ। पहिलो कोरिन्थी 13 अध्यायको 1 पददेखि 13 पदसम्म यसरी लेखिएको छ, मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिए र मेरो शरीर जलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, न सेकी गर्छ। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ। जब म बालक थिएँ तब बालक जस्तै बोल्थे, बालकले जस्तो विचार गर्थे, बालकले जस्तै तर्क गर्थे, तर जब म जवान भए तब बालकको चाल छोडिदिए। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम हो। आमेन। आजको मेरो वचनको शीर्षक छ सर्वोत्तम प्रेम। सर्वप्रथम म तपाईहरू दर्शक महानुभावहरूलाई प्रेम के हो भनेर बुझाउन चाहन्छु। र प्रेम भनेको कुनै व्यक्ति, कुनै वस्तु प्रति गरिने अभिव्यक्ति नै प्रेम हो। र आज हामीले यो पहिलो कोरिन्थी 13 अध्यायको 1 पददेखि 13 पदसम्म हेर्दाखेरि यो चाहिँ ईश्वरीय प्रेम अर्थात् सर्वोत्तम प्रेमको बारेमा यहाँ तपाईँ र मलाई बुझाउन खोजिराखेको छ। र यो पहिलो कोरिन्थीको पत्र प्रेरित पावलले लेखेका हुन्। र अब प्रेम विशेष गरी धेरै प्रकारको हुन्छ, जस्तो कि परमेश्वरले हामीलाई गर्ने प्रेम चाहिँ अगापे प्रेम हो। त्यो अगापे प्रेम भनेको निशर्त प्रेम, निस्वार्थ प्रेम, अनकन्डिसनल लभ हो भने त्यसै गरी के अरे श्रीमानले आफ्नो श्रीमतीलाई गरिने प्रेम चाहिँ इरोज लभ हो। त्यो चाहिँ एउटा युनिक प्रेम जस्तो पनि हुन्छ। त्यसै गरी दाजु के अरे साथीभाइलाई गरिने, मित्रहरूलाई गरिने प्रेम फिलियो लभ हो। र त्यसै गरी आफ्नो आमा बुवाले आफ्ना छोराछोरीलाई गर्ने लभलाई चाहिँ स्टर्जे लभ भन्दछ। र त्यसै गरी अर्को एउटा प्रेम पनि छ, त्यो चाहिँ इभिल लभ, दुष्ट लभ हो। र दुष्ट लभ भनेको संसारका घृणित कुराहरूलाई, जो कुरा परमेश्वरलाई मन पर्दैन त्यो कुराप्रतिको प्रेम, जस्तो कि व्यभिचार गर्ने प्रेम, अर्थात् त्यसै गरी एकदमै रुपियाँ पैसाको लोभी र त्यस्तो प्रेमलाई दुष्ट प्रेम पनि भनिन्छ। र विशेष गरी प्रेम क्रिस्चियन जीवनको लागि परमेश्वरको वचन उत्पत्तिदेखि प्रकाशसम्म हामी प्रेमको बारेमा धेरै कुरा पढ्न पाउँछौँ, देख्न पाउँछौँ।
1, 2, 3.
किनभने परमेश्वरको वचन धर्मशास्त्र प्रेमको करार हो भन्दा अत्युक्ति नहोला। र यो प्रेम धेरै महत्त्वपूर्ण कुरा छ। एउटा प्रेमीको प्रेममा एउटा साथी एकदमै रमाउन सक्छ, जस्तो कि आमा बुवाको प्रेममा छोराछोरी गदगद हुन्छन्। त्यसै गरी हामी परमेश्वरको प्रेममा हामी एकदमै खुसी र आनन्दित हुन्छौँ। परमेश्वरले मानिसहरूलाई एकदमै प्रेम गर्नुभयो। म पापी मानिसहरू थिए र पनि परमेश्वर एकदमै प्रेमिलो परमेश्वर भएको कारण परमेश्वरले मानिसहरूलाई आफ्नो सन्तान जस्तै प्रेम गरेको कारण उहाँले आफ्नो एकलौटी पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो। र येशू ख्रीष्टलाई पठाउनुको खास कारण के थियो भने पापी मानिसहरूको उद्धार गर्नु थियो। प्रभु येशू ख्रीष्टले पापी मानिसहरूको उद्धार गरेर ती मानिसहरूको परमेश्वरसित सम्बन्ध फेरि पुनर्स्थापित गर्नु थियो। र त्यसको लागि प्रभु येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष पहिले हाम्रो लागि कलवरी क्रुसमा आफ्नो रगत बगाउनुभयो। र तसर्थ प्रेम धेरै महत्त्वपूर्ण कुरा हो। र त्यही भएर यहाँ पहिलो कोरिन्थी 13 अध्यायको 1 पदले पनि भन्दछ कि मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मानिसले एकदमै राम्रो मिठो बोली वचन बोल्न सक्छ, स्वर्गीय भाषा, अन्य भाषा, स्वर्गदूतको जस्तो भाषा पनि बोल्न सक्छ, तर पनि त्यसको जीवनमा प्रेम छैन भने त्यो बोलेको कुनै अर्थ रहँदैन। त्यसै गरी मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्यहरू, सबै ज्ञानहरू बुझ्न सकौँला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसँग होला, तर ममा प्रेम चाहिँ छैन भने केही पनि होइन। र मसँग अगमबाणी बोल्ने शक्ति छ, म धेरै कुराहरू अगमबाणीका, भविष्यका, वर्तमानका अर्थात् भविष्यका गर्न सक्छु, तर म प्रेम बिना र प्रेम रहित भएर गर्छु भने त्यसको कुनै मूल्य हुँदैन। र जे कुरा पनि छ प्रेमपूर्वक गरेको होस् भनेर यहाँ परमेश्वरले चाहनुहुन्छ। त्यसै गरी यहाँ परमेश्वरको वचनले भन्दछ, यदि मैले सारा सम्पत्ति बाँडिदिए तर मेरो शरीर जलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। म दिने कुरामा एकदमै ठुलो मन गर्दछु, तर संसारलाई देखाउनको लागि र अरू मान्छेको अगाडि यो दिने मान्छे हो भनेर के अरे घमण्ड र अहङ्कारले फुल्नको लागि मैले दिन्छु भने त्यो दिएको कुनै अर्थ हुँदैन। कुनै कुरा हामी दिन्छौँ भने हामी प्रेमपूर्वक दिनुपर्दछ र परमेश्वरले पनि त्यही चाहनुहुन्छ। म परमेश्वरलाई होस् अर्थात् आफ्नो मानिसलाई, आफ्ना दाजुभाइ छिमेकीलाई होस्, साथी सङ्गीलाई होस्, मैले देखाउनलाई दिने होइन, म ठुलो मान्छे हुनलाई दिने होइन कि म परमेश्वरलाई प्रेम गर्छु, ती मानिसहरूलाई प्रेम गर्छु भनेर मैले दिनुपर्ने हो। प्रेम सहनशील हुन्छ। अर्को प्रेमको विशेषता हो प्रेमले सहन सक्छ, प्रेम सहनशील हुन्छ। र त्यसै गरी दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, नसेकी गर्छ र प्रेमले कुनै किसिमको डाहा गर्दैन। प्रेमिलो परमेश्वरको मानिस जसले परमेश्वरको अगापे प्रेम बुझेको छ, जसले परमेश्वरको निशर्त र निस्वार्थ प्रेम बुझेको छ, त्यो मानिसको जीवनमा डाहा भन्ने कुरा कति पनि हुँदैन, न त उसले सेकिने गर्दछ। र त्यसै गरी यहाँ परमेश्वरको वचनले भन्छ, प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब किताब राख्दैन। र परमेश्वरको प्रेमले ओतप्रोत भएको मान्छेको जीवनमा कुनै पनि जिद्दी गर्ने, झर्को मान्ने र खराबीको हिसाब किताब, हिजोको दिनमा मलाई त यसले यस्तो दुःख दिएको थियो, यस्तो नराम्रो गरेको थियो भन्ने कुरा उसको जीवनमा रहँदैन। उसले प्रेमपूर्वक त्यो कुरालाई सहेर, प्रेमपूर्वक त्यसको कुनै किसिमको हिसाब किताब नराखेर उसलाई सहायता गर्न, उसको भिजनमा, उसको मिसनमा पनि सहभागी हुन सक्छ। प्रेमले खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेम सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। परमेश्वरको प्रेमिलो जन अर्थात् परमेश्वरको प्रेम जसको जीवनमा छ उसको जीवनमा खराबीमा पनि प्रसन्न हुँदैन र तर ठिक कुरामा रमाउँछ। असल कुरा पायो भने त्यसमा खुसी, आनन्द र रमाहट गर्दछ। साथै प्रेमले सबै कुरा सहन्छ, चाहे दुःख होस् चाहे पीडा होस् सहन सक्ने र सबै कुराको पत्यार गर्छ। परमेश्वरबाट हुने हरेक सतावटको, हरेक पीडाको त्यो कुराको पनि पत्यार गर्छ। सबै कुरामा आशा राख्छ, मेरो परमेश्वरले मलाई यो घटनाबाट केही न केही गर्दै हुनुहुन्छ, केही न केही सिकाउँदै हुनुहुन्छ भन्ने आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ। जब हामी परमेश्वरको प्रेमबाट टाढा हुन्छौँ, हामीमा अस्थिरता आउँछ। हामी घरि के गर्ने घरि के गर्ने पनि गर्न सक्छौँ। तर जब हामी परमेश्वरको प्रेमलाई बुझ्दछौँ, जब परमेश्वरको प्रेमको रहस्यलाई थाहा गर्छौँ, हाम्रो जीवनमा स्थिरता आउँछ। परमेश्वरले मलाई के काम गर्नको लागि चुन्नु भएको छ, के गरेर परमेश्वरले मबाट आफ्नो मिसन पुरा गर्दै हुनुहुन्छ, त्यही कुरामा स्थिर भएर हामी परमेश्वरलाई पर्खन्छौँ, हामी परमेश्वरलाई हेर्दछौँ। र यहाँ 8 पदले भन्दछ प्रेमको कहिले अन्त हुँदैन। परमेश्वरको वचन पहिले यूहन्ना 4 अध्यायको 8 पदले भन्दछ गड is love. त्यसै गरी गड is love, परमेश्वर प्रेम हुनुहुन्छ भनेपछि प्रेमको त कहिले अन्त हुँदैन। र हो, संसारका ज्ञान, संसारका बुद्धि, संसारका शिक्षा, संसारका धर्म, संसारका संस्कृतिहरू नाश भएर जान्छन् एक दिन। हाम्रो अगमबाणी पनि एक दिन बन्द हुन सक्छ, तर परमेश्वरको प्रेमको कहिले अन्त हुँदैन। र त्यसै गरी अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, तर हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धता आउनेछ तब अपूर्णता टली जानेछ। परमेश्वरको प्रेम, परमेश्वरको वचनले भन्दछ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटो पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। यूहन्ना 3 अध्यायको 16 पद। यो भनाइको मतलब के हो भने परमेश्वरले संसारलाई प्रेम गर्नुभयो ताकि कोही पनि मानिस नाश नहोस्, अन्धकारमा नजाओस्, शैतानको राज्यको भागीदार नहोस् भन्ने परमेश्वरको इच्छा भएको कारण परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। ए प्रेमको कहिले पनि अन्त हुँदैन। र यहाँ चाहिँ जब हामी 13 पदमा जान्छौँ, जब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यी तीनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। प्रेम परमेश्वरको पवित्र आत्माको एउटा फल पनि हो। हामी गलाती 5 अध्यायको 22 पदमा हेऱ्यौँ भने त्यहाँ पवित्र आत्माका 9वटा फलहरू छन्। पहिलो प्रेम, त्यसपछि आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम। तर प्रेम चाहिँ एक नम्बरमा छ। क्रिस्चियन जीवनमा प्रेम चाहिँ एकदमै नभई नहुने कुरा हो। जसरी हाम्रो संसारका मानिसहरूले पनि भन्ने गर्छन्, इख नभएको मानिस, बिख नभएको सर्प भने जस्तै परमेश्वरको प्रेम नभएको क्रिस्चियनको पनि कुनै अर्थ छैन। र परमेश्वरका जनहरूको जीवनमा प्रेमले भरिनु पर्दछ। प्रियहरू, प्रभु येशू ख्रीष्टले आफ्ना मानिसहरूलाई मात्र होइन र उहाँबाट बरालिएर गएका शत्रुहरूलाई पनि उहाँले प्रेम गर्नुभयो। र परमेश्वरको वचनले तिमीहरू एकले अर्कालाई प्रेम गर भनेर धेरै ठाउँमा भनेको छ। र महत्त्वपूर्ण कुरा त्योभन्दा पनि के भनेको छ भने तिमीले आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा समझले प्रेम गर्नु भनेर अर्को पहिलो आज्ञा दिएको छ भने त्यसपछि तिमीले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भनेर मत्ती 22 अध्यायको 37 र 38 पदमा प्रष्टसँग लेखेको छ। र विशेष गरी प्रेम गर्नको लागि हामीलाई परमेश्वरको वचनले बाध्य गराउँछ। दोस्रो कोरिन्थी 5 अध्यायको 14 पदले भन्दछ, ख्रीष्टको प्रेमले हामीलाई बाध्य पार्छ। हामी क्रिस्चियन जनहरू जो टाढा छौँ, जो नजिक छौँ, तर पनि हामी एकले अर्काको लागि प्रार्थना गर्छौँ, किनभने त्यो परमेश्वरको प्रेमबाट सम्भव भएको हो। र हामी एकले अर्कालाई सहायता गर्छौँ आत्मिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा, किनभने परमेश्वरको प्रेमले नै हामीलाई करमा पार्दछ। र त्यसै गरी जब हामी परमेश्वरको वचन हेर्दछौँ, परमेश्वरको वचनले भन्दछ मत्ती 5 अध्यायको 44 पदमा, तिमीले आफ्नो शत्रुलाई पनि प्रेम गर्नु। हामी आफ्नो घरको परिवारलाई मात्र प्रेम गर्ने होइन, हामी आफ्नो क्रिस्चियन दाजुभाइलाई मात्र प्रेम गर्ने होइन, जो हाम्रो लागि खेदो, सतावट, निन्दा गरिरहेका छन् ती हाम्रा छिमेकी दाजुभाइहरूको लागि पनि हामीले चाहिँ प्रार्थना गर्ने, उनीहरूको लागि प्रेम गर्नको लागि परमेश्वरको वचनले हामीलाई भन्दछ। र परमेश्वरको वचनको एक ठाउँमा यसरी लेखिएको छ, love your enemies and pray for those who persecute you. प्रभु येशू ख्रीष्टको वचनले त्यही भन्यो कि तिम्रो शत्रुको लागि तिमीले प्रार्थना गर, तिमीलाई सताउनेको लागि तिमीले के अरे तिम्रो शत्रुलाई पनि प्रेम गर र तिम्रो सताउनेको लागि प्रार्थना गर। यो भनेको के हो भने तिमीहरूले उनीहरूलाई प्रेमको प्रदर्शन गर। जसरी हामी देख्दछौँ कतिपय केटाकेटीहरूको जीवनमा पनि प्रेम हुन्छ। साँचो प्रकारले कसैले प्रेम गरेको छ भने उसले त्यो केटालाई पनि धोका दिँदैन, अर्थात् त्यो केटीलाई पनि धोका दिँदैन। तर यदि त्यो स्वार्थी प्रेम, यदि त्यो सांसारिक प्रेम, यदि दुष्ट प्रेम गरेको छ भने त्यहाँ धोका पनि हुँदछ। र तर धोकाउने खाले प्रेम अर्थात् स्वार्थी प्रेम भनेको त्यो तलको घटिया प्रेम हो भने र निशर्त र निस्वार्थ प्रेम माथिको स्वर्गीय प्रेम हो, ईश्वरीय प्रेम, सर्वोत्तम प्रेम त्यही हो।
र प्रियहरू, परमेश्वरको वचनको विभिन्न ठाउँमा लेखेको छ। यूहन्ना 13 अध्यायको 14 पदले भन्दछ, जस्तो मैले तिमीहरूलाई प्रेम गरेको छु तिमीहरूले पनि आपसमा प्रेम गर। परमेश्वरका जनहरूले एकले अर्कालाई प्रेमै गर्नुपर्छ। र हामीलाई संसारका मान्छेले प्रेम गर्न सक्दैनन्, उनीहरूले त घृणा गर्छन् भने हामीले आफ्नो दाजुभाइलाई प्रेम गर्नुपर्छ। हामीले साथसाथै आफ्नो मण्डली परिवारलाई मात्र होइन, अरू इसाई समुदायका मानिसहरूलाई पनि हामीले प्रेम गर्नु धेरै आवश्यक छ। त्यसै गरी यहाँ परमेश्वरको वचनले भन्दछ, उत्पत्ति 22 अध्यायको 2 पदमा, तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटै छोरा इसहाकलाई लिएर मोरियाको देशमा गई तैँले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। अब्राहम परमेश्वरको एउटा एकदमै समर्पित प्रेमिलो दास थियो र अब्राहमले मलाई कति प्रेम गर्छ भनेर यहोवा परमेश्वरले एक दिन जाँच गर्नुभयो। अब्राहमले एकदमै बुढेसकालमा पाएको छोरा इसहाकलाई बलि गर्नको लागि जब परमेश्वरले अब्राहमलाई आज्ञा गर्नुभयो, अब्राहम तयार भयो। यो तयार हुनुको मतलब के थियो भने अब्राहमले परमेश्वरलाई धेरै प्रेम गरेको कारण यो सफल भएको छ। र जब हामी उत्पत्ति 37 अध्यायको 3 पद हेर्छौँ, आफ्नो बुढेसकालको छोरा भएकोले इजरायलले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे। तिनले योसेफको निम्ति राम्रा बुट्टाहरू भएको एउटा लामो लबेदा बनाइदिए। उत्पत्ति 33 अध्यायको 3 पद अनुसार योसेफले आफ्नो छोरा जोसेफलाई एकदमै प्रेम गर्थ्यो। प्रेम गरेको कारण उसले अरू छोराभन्दा योसेफलाई बढी माया गर्थ्यो र अर्को भन्दा उसको लागि नयाँ नयाँ लुगाहरू छिटो छिटो किनिदिने गर्थ्यो। र हो, कतिपल्ट हामी हाम्रो घर परिवारमा पनि आफ्नो छोराहरूमध्ये कोही छोराले राम्रो प्रकारले भन्या मान्छ र आफ्नो इच्छा अनुसार प्रार्थना गर्छ र परमेश्वरको वचन पढ्छ भने हामीलाई उसको धेरै माया लाग्छ। तर कति प्रार्थना पनि नगर्ने र परमेश्वरलाई प्रेम नगर्ने हो भने उसलाई अलिकति चेतावनी दिनुलाई हामी कम प्रेम गर्दछौँ। तर यो चाहिँ हाम्रो प्रेम हो। तर परमेश्वर हामी पापी सधैँ पनि हाम्रो लागि क्रुसमा मर्नुभयो। त्यो चाहिँ अगापे प्रेम, त्यो चाहिँ सर्वोत्तम प्रेम, त्यो चाहिँ एक किसिमको ईश्वरीय प्रेम हो। त्यो प्रेमले कुनै किसिमको त्यहाँ छलकपट पनि गरेन, त्यहाँ कुनै किसिमको त्यसले भेदभाव पनि गरेन। र प्रियहरू, अहिले संसारमा मानिसहरू प्रेम गर्नुको ठाउँमा घृणा गर्छन्। र अहिले संसारमा अशान्ति हुनुको कारण के हो? मानिसको जीवनमा प्रेम नभएको कारण। उनीहरूको जीवनमा प्रेमको ठाउँमा घृणाले बास गरेका छ र घृणाले बास गरेको कारण उनीहरू आफ्नो परिवारलाई पनि प्रेम गर्न सक्दैनन्, आफ्नै छोराछोरीलाई पनि प्रेम गर्न सक्दैनन्, आफ्नो दाजुभाइलाई पनि प्रेम गर्न सक्दैनन्। उनीहरू आफ्नो परिवारको लागि समय दिन सक्दैनन्, किनभने त्यहाँ प्रेम नभएको कारण त्यसो हुँदछ। अहिले मण्डलीमा पनि परमेश्वरको प्रेम सेलाएको अवस्था छ। कतिपय ठाउँमा मण्डलीका अगुवाहरू झगडा गरेर बसेका छन्। किन त्यसरी बसेका हुन् भने उनीहरूले परमेश्वरको प्रेमको रहस्य नबुझेको कारण, उनीहरूले परमेश्वरको प्रेममा आज्ञाकारी नभएको कारण, अर्थात् त्यो साँचो प्रेम अनुसार उनीहरू नचलेको कारण सानोतिनो कुरामा पनि गनगन, सानोतिनो कुरा पनि वाद विवाद गर्छन्। अहिले क्रिस्चियनहरूमा पनि परमेश्वरलाई प्रेम गर्नु ठाउँमा संसारको रुपियाँ पैसालाई पनि प्रेम गरेको देखिन्छ। घरलाई प्रेम गर्ने, गाडीलाई प्रेम गर्ने, अरू अरू सांसारिक कुरालाई प्रेम गर्दछन्। तर वास्तवमा परमेश्वरको इच्छा यो होइन। परमेश्वरले यो चाहनुहुन्छ आफ्ना मानिसहरूले सारा हृदयले, सारा अन्तस्करणले परमेश्वरलाई प्रेम गरेको उहाँ चाहनुहुन्छ। र यदि अहिले संसारमा हामी धेरै मानिसहरूको जीवनमा देख्दछौँ रुपियाँ पैसाको प्रेम छ। हो, रुपियाँ पैसा हामीलाई चाहिन्छ, तर बाइबलले भन्दछ पहिलो तिमोथी 6 अध्यायको 10 तिमीहरूले रुपियाँ पैसालाई प्रेम नगर, तिमीहरूले रुपियाँ पैसाको मोह नगर। यदि हामी रुपियाँ पैसाको मोह गर्छौँ भने अब हाम्रो जीवनमा खराबी आओस्, अझ हाम्रो जीवनमा समस्या आओस्, अब हाम्रो जीवनमा परमेश्वरको महिमा हुनुपर्ने ठाउँमा परमेश्वरलाई प्रेम गर्नु ठाउँमा हामी रुपियाँ पैसालाई प्रेम गरेर धन सम्पत्तिको प्रेमी भएर हाम्रो कुरा बिग्रिन्छ र हाम्रो भिजन पनि त्यहाँ लथालिङ्ग हुनसक्छ, हाम्रो मिसन पनि त्यहाँ अप्ठ्यारोमा पर्न सक्छ। तसर्थ हामी रोमीको पुस्तकमा हेऱ्यौँ भने पनि त्यहाँ पारस्परिक प्रेमको कुरा छ है, ईश्वरीय प्रेमको कुरा छ, त्यहाँ दाजुभाइलाई प्रेम गर्ने कुरा छ। तर त्यहाँ भौतिकी प्रेम कुरा, भौतिकी चिज, भौतिकी धन सम्पत्तिलाई प्रेम गर्ने कुरा त्यहाँ बाइबलले हामीलाई अनुमति गरेको छैन। त्यसै गरी अहिले संसारमा कतिपय मान्छेहरू चुरोट प्रेमी भएका छन्। उनीहरूले चुरोट प्रेमी भएर आफ्नो परमेश्वरले दिएको पवित्र आत्माको शरीरलाई समेत नाश पारेका छन्। कतिजना रक्सी प्रेमी हुन्छन् र त्यसबाट पनि परमेश्वरको महिमा हुँदैन र त्यो चाहिँ दुष्ट प्रेम हो, दुष्टताबाट आएको प्रेम हो भन्दा पनि अत्युक्ति हुँदैन। तसर्थ प्रियहरू, म तपाईँहरूलाई आज त्यही उत्साह दिन चाहन्छु, हामी चाहिँ परमेश्वरको माथिको स्वर्गीय प्रेममा हामी आकर्षित हुन सकौँ, त्यही प्रेम हाम्रो हृदयमा राख्न सकौँ र यो प्रेम हाम्रो जीवनमा भएको, त्यही प्रेमले ओतप्रोत भएको परमेश्वर चाहनुहुन्छ। र हामी प्रेमिलो मानिस भएन भने त्यसको कुनै अर्थ छैन। एकचोटि चीन देशमा एकजना मिसनरी आएछ, तर त्यो मिसनरीलाई चाइनिज भाषा आउँदैन थियो, तर उसले प्रेमपूर्वक मान्छेलाई प्रभुमा बाँचेको चाहन्थ्यो अनि उसले सुसमाचार सुनाउँथ्यो आफ्नै भाषामा, आफ्नै शब्दमा, तर पनि त्यहाँका मानिसले उसको प्रेम बुझेर कति मानिसले प्रभुलाई पाए। त्यसै गरी कतिपल्ट हामी एकदमै परमेश्वरको वचन बाँड्नमा सिपालु हुन्छौँ, तर हाम्रो मिठो बोली पनि हुन्छ, तर पनि हामीसँग प्रेम छैन भने त्यसको अर्थ हुँदैन। तर परमेश्वरको वचन बाँड्ने परमेश्वरका जनहरूको जीवनमा यदि प्रेमले ओतप्रोत भएका छौँ, प्रेमले भरिएका छौँ भने त्यहाँ परमेश्वरको ठुलो महिमा हुन्छ। त्यहाँ परमेश्वरको प्रेमको भाषा बुझेर संसारका मानिस मात्र होइन, आफ्नै कमजोर भाइहरू पनि परमेश्वरको वचनमा अगाडि बढ्न चाहन्छन्। र तसर्थ आज म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि हामी परमेश्वरको प्रेमले भरियौँ, संसारको प्रेमले होइन, संसारिक थोकलाई प्रेम गर्ने होइन। हामी चाहिँ परमेश्वरको सर्वोत्तम प्रेम, अगापे प्रेममा हामी केन्द्रित हौँ। यही परमेश्वरले तपाईँ र मबाट चाहिराख्नु भएको छ, यही परमेश्वरले तपाईँ र मबाट खोजिराख्नु भएको छ। तसर्थ प्रियहरू, परमेश्वरको वचनले प्रेम सम्बन्धी धेरै कुराहरू भनेको छ। जब हामी प्रोभर्ब्स 17 अध्यायको 17 पद हेऱ्यौँ, a friend loves at all times अनि भनेर भन्दछ। त्यसै गरी पहिलो कोरिन्थी 16 अध्यायको 14 पदले भन्छ, do everything in love, सबै कुरा प्रेममा गरिएका हुन्। र त्यसै गरी फर्स्ट जोन 4 अध्यायको 18 पदले भन्छ, there is no fear in love, परमेश्वरको प्रेममा कुनै किसिमको डर हुँदैन, कुनै किसिमको त्रास हुँदैन। यदि हामी साँच्चीकै परमेश्वरलाई प्रेम गर्छौँ भने हामी प्रभुको काम गर्नको लागि डराउँदैनौँ, परमेश्वरको सुसमाचार सुनाउनको लागि डराउँदैनौँ, परमेश्वरको वचन बाँड्नको लागि पनि डराउँदैनौँ। र त्यसै गरी पहिलो यूहन्ना 4 अध्यायको 19 पदले भन्छ, who love because he first loved us, हामी परमेश्वरलाई प्रेम गर्दछौँ किनभने उहाँले नै हामीलाई पहिले प्रेम गर्नुभएको हो। हामी पापी हुँदै, हामी पापको दलदलमा हुँदै परमेश्वरले हामीलाई प्रेम गरेको कारण हामी परमेश्वरलाई प्रेम गर्दछौँ। र परमेश्वरको वचन पहिलो यूहन्ना 4 अध्यायको 1 पदले भन्छ, जसले परमेश्वरलाई प्रेम गर्छ उसले आफ्नो भाइलाई पनि प्रेम गरोस्। हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्छौँ, तर आफ्नो भाइलाई घृणा गर्छौँ भने त्यो प्रेम गरेको होइन। साँचो रूपमा प्रेम नगरेको अवस्थामा हामी चाहिँ आफ्नो भाइलाई पनि घृणा गर्न पुग्छौँ। तर परमेश्वरको वचनअनुसार त्यो प्रेम चाहिँ साँचो प्रेम होइन। र मैले मण्डलीलाई केही कुरा लेखेको थिएँ, तर तिमीहरू ठुलो हुन खोज्ने डियोत्रेफसले मेरो अधिकार स्वीकार गरेन। 3 यूहन्ना 9 पदमा लेखेको छ, पावलले भन्दछ त्यो डियोत्रेफसले चाहिँ मेरो अधिकारलाई स्वीकार गरेन। आफ्नै भाइलाई पनि, पावललाई पनि उसले प्रेम गर्न सकेन र ऊ चाहिँ अधिकारलाई, आफ्नो पदलाई ठुलो ठान्ने, आफ्नो राइटको कुरा गर्ने, र यो कुरा प्रेममा हुँदैन। जब हामी परमेश्वरको प्रेममा रहन्छौँ, हामीलाई ठुलो पद चाहिएन, हामीलाई ठुलो प्रतिष्ठा चाहिँदैन, हामीलाई ठुलो सम्मान चाहिँदैन, हामीलाई ठुलो कुनै उपहार चाहिँदैन। हामी परमेश्वरको प्रेममा रहेर हाम्रा दाजुभाइहरूलाई, हाम्रो मण्डलीलाई, हाम्रो समुदायलाई निशर्त र निस्वार्थ प्रेम गर्न पुग्दछौँ। र परमेश्वरको वचनका धेरै ठाउँमा हामीले हेर्दछौँ, कतिपय मान्छेहरूले आफ्नो प्राणको पनि मोह गर्दछन्, अर्थात् प्राणलाई प्रेम गरेर आफ्नो आत्मालाई गुमाउँछन्। र परमेश्वरले त्यस्तो कुरा मन पराउनुहुन्न, किनभने परमेश्वरको प्रशंसाभन्दा मानिसको प्रशंसा तिनीहरू बढी रुचाउँथे। यूहन्ना 12 अध्यायको 43 पदले भन्दछ, कतिपय मान्छेको स्वभाव हुन्छ परमेश्वरको प्रशंसा भन्दा पनि मान्छेले प्रशंसा गरोस्, मान्छेले मलाई ठुलो भनिदियोस्, ठुलो बनाइदियोस्, तर त्यो होइन। हामीलाई परमेश्वरको काममा परमेश्वरले नै हामीलाई दिनुहुनेछ, परमेश्वरले नै हामीलाई प्रशंसा गर्नुहुनेछ, परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। विश्वास हामीमा भयो भने परमेश्वरको ठुलो महिमा हुँदछ प्रियहरू। किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, कतिपय मानिसको स्वभाव हुन्छ मै खाउँ मै लाउँ भन्ने, आफूलाई मात्र माया गर्ने, खानेकुरालाई मात्र माया गर्ने, तर परमेश्वरलाई माया गर्ने कुरा छैन, परमेश्वरको मण्डलीलाई माया गर्ने कुरा छैन, परमेश्वरका मानिसहरूको मायाको कुरा धेरै फरक हुन्छ। तर त्यसो कुरा पनि राम्रो होइन। र किनकि देमासले यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेर ऊ थेसलोनिकीमा गएको छ। कतिपय मान्छेहरू परमेश्वरको प्रेममा अगाडि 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 बढ्नु छोडेर ब्याकस्लाइड भएर गएका छन्। यहाँ डेमासको कुरा दोस्रो तिमोथी 4 अध्यायको 10 पदले भन्दछ, डेमासले संसारलाई प्रेम गर्यो, संसारको संस्कृति, संसारकै रीतिथिति, संसारकै चालचलनमा ऊ फर्केर परमेश्वरलाई घृणा गरेको छ। तर कतिपल्ट मानिसहरू संसारको प्रेमले गर्दा परमेश्वरको प्रेमबाट टाढा हुन्छन्। तर त्यसो हुँदाखेरि परमेश्वर साह्रै दुखित हुनुहुन्छ। र यहाँ चाहिँ दोस्रो पत्रुस 2 अध्यायको 15 सोझो मार्ग छोडेर तिनीहरू कुमार्ग लागेका छन्। कतिपल्ट मान्छेहरूले परमेश्वरको प्रेमलाई बुझेर पनि चाखेर पनि उनीहरू कुमार्गमा लाग्दछन्। र हामी चाहिँ त्यस्तो कुमार्गमा लाग्ने होइन। हामी ख्रीष्टको बाटो सत्य र जीवनमा निरन्तर अगाडि बढ्ने परमेश्वरका जनहरू हौँ। र यही कुरा कतिपल्ट मानिसहरूले भोजको मोजमजा लिन्छ, खानेकुरालाई मात्र प्रेम गर्ने है। तर खानेकुरा हो हाम्रो शरीरको लागि चाहिन्छ, तर ठिक मात्रामा खायौँ भने त्यसबाट परमेश्वरको महिमा हुन्छ। र कहिलेसम्म तिनीहरू व्यर्थका कुरा रुचाउने? कतिपल्ट मान्छेहरू व्यर्थका कुराहरू, अर्काको कुरा काट्ने, अर्काको नभए नभएको कुरा गरेर त्यो झुटो कुरा प्रेमी हुन्छन्, व्यर्थका कुरा प्रेमी हुन्छन्। तर त्यो भएको पनि परमेश्वरलाई मन पर्दैन। त्यो व्यर्थको प्रेम गरेको परमेश्वर चाहनुहुन्न। र परमेश्वर यही कुरा चाहनुहुन्छ कि उहाँको महिमा होस्, उहाँको धार्मिकता, उहाँको सत्यता हाम्रो जीवनबाट, हाम्रो व्यवहारबाट प्रकट होस्। र परमेश्वरका जनहरू, तपाईँ र मेरो जीवनमा परमेश्वरको प्रेम कस्तो छ? के तपाईँ र म मेरो जीवनमा परमेश्वरको प्रेम यति धेरै छ? यदि हाम्रो जीवनमा परमेश्वरको प्रेम यति धेरै छ भने साँच्चीकै हाम्रो जीवनबाट, हाम्रो व्यवहारबाट परमेश्वरको महिमा हुने हो, परमेश्वरको जय जयकार हुने हो र परमेश्वरको सेवा अझ सशक्त रूपमा अगाडि बढ्ने हो। र प्रभु येशू ख्रीष्टका चेलाहरूले बारम्बार प्रभु येशू ख्रीष्टलाई प्रेम सोध्ने गर्थे, प्रभु तपाईँले हामीलाई कति प्रेम गर्नुहुन्छ? प्रभु येशूले भन्नुहुन्थ्यो, म तिमीहरूलाई यति धेरै प्रेम गर्छु। र नभन्दै प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिने बेला पनि यसरी क्रुसमा चढ्नुभयो। र प्रभु येशू ख्रीष्टले शत्रुलाई पनि प्रेम गर भनेर उहाँले मुखले मात्र भन्नु भएन। जब उहाँलाई भए नभएको आरोप लगाएर केही मान्छेहरूले क्रुसमा टाँगेका थिए, प्रभु येशू ख्रीष्टले उनीहरूलाई प्रेमपूर्वक क्षमा दिनुभयो। यो चाहिँ प्रभु येशू ख्रीष्ट प्रेमको प्रतिरूप हुनुहुन्थ्यो। र प्रभु येशू ख्रीष्टको जीवनमा प्रेम भन्ने कुरा धेरै माथिसम्मै फैलिएको थियो। र अहिले तपाईँ र मेरो जीवनमा प्रेम कति छ? घुँडा मुनि पुगेको छ कि परमेश्वरको प्रेम, अर्थात् छाती मुनि छ कि अर्थात् घाँटीसम्म छ, अर्थात् हामीसँग परमेश्वरको प्रेम छँदै छैन? त्यो कुराको हामी मूल्याङ्कन गरौँ। यदि हाम्रो जीवनमा प्रेम छैन भने हामी परमेश्वरको प्रेमले भरिन सकौँ भनेर हामी प्रार्थना गरौँ। र निश्चय पनि, अवश्य पनि हाम्रो परमेश्वरले पवित्र आत्माको शक्ति र सामर्थ्यमा उहाँको प्रेमले भर्न चाहिराख्नु भएको छ। आउनुहोस्, हामी यो कुरालाई, यो वचनलाई अब हामी प्रार्थनाद्वारा अन्त गर्नेछौँ। र तपाईँ र म एकछिन, तपाईँ र मेरो जीवनमा परमेश्वरको प्रेम छ कि छैन? के हामी स्वार्थी प्रेमले भरिएका छौँ? के परमेश्वरको सर्वोत्तम प्रेम, अगापे प्रेम, त्यो सर्वोच्च प्रेम, त्यो माथिको प्रेमले भरिएका छौँ? र यो कुराको लागि हामी आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ, हामी शिर निहुराउनेछौँ, हामी आँखा बन्द गर्नेछौँ, हामी प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। परमेश्वर, हामी प्रत्येक तपाईँको छोराछोरी तपाईँको प्रेमले भरिन चाहन्छौँ। तपाईँको प्रेमले भर्नुहोस्, तपाईँको प्रेमले ओतप्रोत गर्नुहोस्, हामी प्रार्थना गर्दछौँ। प्रभु, हामी हाम्रो जीवनमा यदि घृणा छ, हाम्रो जीवनमा प्रेमको अभाव छ भने तपाईँको प्रेमले पूर्ण हुन सकौँ, तपाईँको प्रेमको करारले हामी भरिन सकौँ, हामी प्रार्थना गर्दछौँ। येशू तपाईँको जीवित अनि उच्च नाममा चढाउँछौँ, सुनिग्रहण गर्नुहोस्। आमेन, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।